हर्क साम्पाङ चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हर्क साम्पाङ एकदमै भिजन भएको र देशको लागि एकदमै आवश्यकता भएर उहाँले अवकलन गरेर अहिले समेत देशलाई विकास कसरी गर्नुपर्छ र हामी कसरी दुःख पाएका छौँ र हाम्रो देशले कसरी चाहिँ अब देश डुबिरहेको छ र यहाँ हामी सारा नेपालीहरू दुःख पाउँदैछौँ, देश कसरी बनाउनु पर्छ भन्ने हिसाबमा चाहिँ उहाँले धेरै अध्ययन गरेर, धेरै दुःख गरेर, धेरै मिहिनेत गरेर, धेरै तपाईँको शिक्षामा र स्वास्थ्य र हाम्रो देशको लागि हुनुपर्ने उहाँले गर्नुपर्ने एउटा उहाँको भिजन सँगसँगै तपाईँको धरानमा धेरै राम्रो उहाँको श्रमदान, श्रमदाता र तपाईँको श्रमदान अनि र तपाईँको लगायत तपाईँको सहयोगदाताहरूदेखि पनि अब श्रम संस्कृति पार्टी लगायतलाई पनि बनाएर उहाँ एउटा धरानको मेयर भएर धरानमा धेरै उदाहरणीय काम गरेको देखिसके पश्चात चाहिँ हामी पनि उहाँसँग जोडिनुपर्छ। र हर्क साम्पाङ जन्मिनु भनेका हिजोको पुरानो पार्टीहरूको अत्याचार र व्यथिति र उहाँहरूको हिजोको तपाईँको एकलौटी सरकार, एकलौटी निर्णय र हामी नै अब यहाँको सर्वसर्वै हुनुपर्छ र हामीले चाहिँ आफन्तलाई नै बनाउनुपर्छ। देशको लागि पिटिकै पनि एउटा शब्दमा मात्रै गरेर तपाईँको व्यवहार नगरिएको र देशलाई अलिकति तपाईँको देश र यहाँ अब हामीहरूको नागरिकहरूलाई चाहिँ व्यवस्थित नगरेर तपाईँको विदेश पलायन लगाउनु र यसमा भ्रष्टाचार मौलाउनु र तपाईँ उहाँहरूलाई चाहिँ अब नेताहरूले चाहिँ तपाईँको धेरै भाषण छाटेर अन्य चाहिँ अब भाषण छाटिरहने र हामीलाई चाहिँ घुमाइरहने, हामीलाई चाहिँ तपाईँहरू जस्तो तपाईँको देश मालिक हो भनेर हामीलाई चाहिँ फर्काइ सर्काइ फर्काइ गरेर हाम्रा मान्छेहरूलाई चाहिँ तपाईँको अल्मलाएर उहाँहरूले धेरै राज्य गरेर आजभन्दा तपाईँको 21औँ शताब्दी आयो भन्छ, तर अहिले समेत हामीलाई चाहिँ ढुङ्गे युगमा राखेर लगाइरहनु हुँदाखेरि हर्क साम्पाङले यो हुँदैन भन्ने हिसाबले हर्क साम्पाङ जन्मिनु भनेको चाहिँ हाम्रो यो मातृभूमिले उहाँलाई धेरै फलो गरेर सपोर्ट गरेर उहाँलाई पनि एउटा कुनै एउटा रूप धारण दिएर तपाईँलाई एउटा हर्क साम्पाङ जन्मिनु भएको छ। हर्क साम्पाङको सिद्धान्तले ना गरिब ना धनी भन्ने एउटा हिसाब र देशले जहिले पनि हाँस्ने, देशले धनी हुँदैन हाँस्ने छुट छैन भन्ने उहाँको सिद्धान्त र तपाईँको श्रम के हो र संस्कृति के हो भन्ने हिसाबमा पनि उहाँले धेरै देशलाई अब अगाडि बढाएर तपाईँको देश विदेशदेखि पनि अहिले उहाँलाई श्रमदाताहरूले तपाईँको देश विदेशमा आफ्नो घाँस कपास खाइ नखाइको हिसाबले पनि उहाँको भिजनलाई देखेर यति तपाईँको साथ सपोर्ट दिइरहनु भएको छ। हाम्रो हर्क साम्पाङलाई चाहिँ अब जातीयवादी भनेर सबैले मिडियाले आरोप लगाइरहनु भएको छ। उहाँको हिसाबमा त ठिकै होला, तर हाम्रो हिसाबमा चाहिँ अलिक बेठिक हो कि भन्ने हो। तर हिजो अब हर्क साम्पाङले पार्टी उठाउँदा चाहिँ अब हामीलाई चाहिँ जातीय ट्रेक लगाइएको हुन्छ। तपाईँको कतिपयले अहिले मिडियामा पनि भनिरहन्छ हर्क साम्पाङ आयो भने चाहिँ गाई खानुपर्छ भन्ने हिसाबमा हो। र उहाँले त अहिले जात छुट्याउनु भएको छैन, तपाईँको अहिले तपाईँको ठुलो जात सानो जात भनेको छैन। अनि गरिबको तपाईँको सेवामा तपाईँ जुटिरहनुहुन्छ, देशको माटो छोएर गर्नुपर्छ र तपाईँको विचार के हो, शब्द के हो र अब तपाईँको गल्ती के हो, कालोलाई कालो, ब्ल्याकलाई ब्ल्याक, व्हाइटलाई व्हाइट भन्ने खालको उहाँको तपाईँको अहिले समेत पनि प्रशिक्षण भइरहेको हुँदाखेरि चाहिँ हामी चाहिँ म हर्क साम्पाङलाई चाहिँ मेरो आत्माबाटै नै उहाँलाई चाहिँ सपोर्ट गरेर म श्रम संस्कृति पार्टीमा प्रवेश भएको। हजुर,
भनेपछि हर्क साम्पाङको भिजन तपाईँहरूलाई मनपर्छ होइन त?
एकदम मनपर्छ।
विशेष हर्क साम्पाङको भिजनमा 1 2 3 भन्नुपर्दा तपाईँलाई मन परेको उहाँको भिजन चाहिँ के के हो?
श्रम नै हो।
जुन चाहिँ श्रमले गर्दा देश विकास हुन्छ भन्ने कुरो तपाईँहरूले देखिहाल्नु भएको छैन, धरानमा कसरी विकास भयो होइन?
देखिहाल्छ, विकास भयो, विकास भयो।
जब उहाँले स्वतन्त्र उम्मेदवार उठेर एउटा धरानलाई विकास गर्नुभयो श्रम गरेर, उहाँलाई श्रम पिता पनि भनेर अहिले चिनिन्छ होइन?
हजुर हजुर
एउटा सुदूर पूर्वदेखि सुदूरपश्चिम महाकाली अहिले दार्चुलामा पनि श्रमदान भइरहेको छ, झोलुङ्गे पुल तीव्र गतिमा निर्माण भइरहेको छ।
हजुर भइरहेछ। हजुर,
यसलाई चाहिँ तपाईँ कसरी लिन चाहनुहुन्छ?
उहाँले जहाँको पीडा देख्नुभयो पश्चिम दार्चुलाको एकदमै सही नेता र गरिबहरूको र त्यहाँको आवश्यकतालाई पहिचान गरेर उहाँले गर्नुभएको छ। यो चाहिँ अब 3 करोड जनताहरूले पनि गर्व गर्नुपर्छ। र त्यहाँ श्रमदान गर्दाखेरि पनि तपाईँको के भन्नुभएको छ भने आरोप आउनु भएको छ, जहाँ लाउनु पर्ने पुल त्यहाँ लाउनु भएन। र जहाँ उहाँले सहयोग गर्नु भएको छैन एक रुपियाँ, त्यो मान्छेले चाहिँ बिचमा आएर तपाईँको विरोध र भिडियोको तपाईँको नकारात्मक तपाईँको भिडियोहरू बनाएर एआईले बनाएर उहाँले किन तल पार्नुहुन्छ? त्यो व्यक्तिहरू पनि त्यहाँ गएर अवलोकन गरेर सर्वधानता दिनु पऱ्यो, सहयोग दिनु पऱ्यो नि, अनि पो विरोध गर्न सुहाउँछ त।
जसलाई विरोध गर्नुहुन्न उहाँलाई भन्दै हुनुहुन्छ होइन त?
हजुर, त्यो चाहिँ हो।
भन्नुहोस्, जसले चाहिँ विरोध गरिरहनु भएको छ, यति राम्रो काम उहाँले गर्दै हुनुहुन्छ, हेर्नु त विकास तीव्र गतिमा अगाडि बढिरहेको छ, देशले मुहार फेरिरहेको छ, यस्तो अवस्थामा पनि विरोध आइरहेछ उहाँलाई, तपाईँको केन्द्र अध्यक्षलाई।
जसले विरोध गर्छ
अब विरोधीहरूलाई चाहिँ कसरी तपाईँ सल्लाह सुझाव दिन चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
विरोधीहरूले विकास गर्नुपर्छ भने उहाँको सिद्धान्तलाई लागेर हो कि आफैबाट सुध्रेर सुधारेर अथवा अरूलाई पनि सुधार्नुपर्छ। विरोध गर्नु सजिलो होला, काम गरेर देखाउनु अप्ठ्यारो छ, होइन? अब हर्क साम्पाङले एउटा भिजन उहाँले चुनाव अगाडि भन्थ्यो, म हारे पनि गर्छु, जिते पनि गर्छु, तर म सहयोग मागेर, मसँग पनि छैन, राष्ट्रले दिँदैन, आवश्यकता अनुसार मैले गर्नुपर्छ।
जिते पनि गर्छ। त्यो सहयोग भनेको श्रमदान होइन?
सो श्रमदान हो। पश्चिमको विकट कर्णाली भनेर चिनिने आज पनि चिन्यो नि, त्यहाँ हजारौँले ट्विनबाट तपाईँको उहाँहरूको ज्यान दिएर तपाईँले उहाँहरूले पनि बाँच्ने सवालमा कति चाहिँ सपना देख्दा देख्दा उहाँको सपना तुहेको कुरा त हर्क साम्पाङले बेदा रोएको छ नि त। ती विरोध गर्ने मान्छे रोएको छ। उहाँको उहाँको व्यक्ति चाहिँ झोलुङ्गे पुलबाट तपाईँको ट्विनबाट चुडेर झरेर विस्थापित भएको थियो, मृत्यु भएको थियो भए उसको परिवार भएको थियो, उहाँ त्यति बेला चाहिँ रुन्थ्यो कि कराउँथ्यो कि विरोध गर्थ्यो होला त, होइन? दार्चुला धरान जस्तै दार्चुला पनि सहर बन्नुपर्छ, तर त्यहाँको जनताले पनि सेवा सुविधा पाउनुपर्छ, होइन? दार्चुला पनि नेपालै हो नि त। दार्चुलाले छुटाउने भए त एउटा व्यक्तिगत हिसाबले त धर्म हर्क साम्पाङले गर्ने भए त धरान मात्रै हेर्थ्यो होला नि त। उसले त तपाईँको नेपाल अधिराज्यभरि पो हेर्नुपर्छ भनेको छ स्याङ्गो देश।
सिङ्गो देश होइन? र यति राम्रो तपाईँले पनि उहाँको विचार राख्नु, जसले विरोधी साथीहरूलाई यसरी भन्नुभयो, तपाईँ भोजपुरदेखि प्रतिनिधि गर्दै हुनुहुन्छ र तपाईँहरूको भोजपुर जिल्लामा चाहिँ श्रमदान कसरी बढिरहेको छ, भोजपुर सिङ्गो भोजपुरमा चाहिँ श्रम कसरी अगाडि बढिरहेको छ अहिले?
हाम्रो भोजपुर जिल्ला विकट र कुना परेको तपाईँको छेउको जिल्ला र छेउको गाउँ हाम्रो ओख्रे माननीय हाम्रो सुधन किराँती र हाम्रो माननीय शेरधन राईज्यूले थुप्रै आश्वासन दिनुभयो। एमालेमा लागेर झन्डा बोक्यौँ, माओवादीमा जाँदा हामी झोला बोकेर सुकुटी बोकेर हिँडेको मान्छे हौँ। हिजो आउँदाखेरि विकास थोरै भयो र उहाँहरूको माग अनुसार पुग्नु पनि सकेन, पुर्याउन पनि सक्नु भएन होला र उहाँहरूलाई हामीले विश्वास गरेर दियौँ। तर उहाँहरूले चुनावमा त धेरै आश्वासन दिएर जानुभयो, आश्वासन र भाषण अनुसारको चाहिँ तपाईँको काम भएन, काम हुनुपर्थ्यो कालोपत्र।
काम भएन। र तपाईँले भन्नुभयो एमाले र माओवादीमा सिकुटी बोकेर हिँड्नुभयो, त्यतिखेर चाहिँ त्यो सिकुटी बोक्दाको अवस्था र त्यो तपाईँहरूलाई के के आश्वासन चाहिँ देखाएको थियो त्यतिखेर चाहिँ?
हामीलाई त्यति बेला के थियो भने माओवादीको सङ्कटकालमा तपाईँहरूको सेनाभित्रको घेरामा र हाम्रो पनि ज्यान चाहिँ जोखिममा मुलेर अब उहाँहरूको कमानमा, उहाँहरूको नेतृत्वमा चाहिँ, माओवादीको नेतृत्वमा चाहिँ हामीलाई सुकुटी या चामल यहाँदेखि यहाँसम्म पुर्याउनुपर्छ भन्ने हो। र माओवादीको सिद्धान्त पनि हामीलाई राम्रै लाग्थ्यो एक प्रकारले विकास हुनु चाहिँ उहाँहरूले भ्रष्टाचारीलाई हामी अन्त्य गर्छौँ होइन भन्ने हिसाबमा शोषकहरूलाई अन्त्य गर्छौँ भनेर उहाँले एउटा तपाईँको श्रम अभियान पनि राम्रै ल्याउनु भएको थियो। उहाँले कि जनदे कि धन्दे भनेर उहाँले हिँड्नुहुन्थ्यो, प्रत्येक घरमा कमरेड मम्मी भनेर हिँडिरहनुहुन्थ्यो। हामीलाई पनि खुसी लाग्थ्यो, हामी जस्तै गरिबहरूकै छोराछोरी हौँ। तर आज माओवादीहरूले तपाईँको त्यो जनयुद्ध लडेर नेताहरूले चाहिँ कुर्सी पायो, घाइते अहिले तपाईँको पीडितहरूले चाहिँ खोइ त अहिलेसम्म के दिनुभयो त माओवादीको कार्यकालमा चाहिँ? कार्यकाल उहाँहरूको सरकार त गयो, अहिलेसम्म खोइ त पाए त, पाउनु भएको छैन त।
भनेपछि केही पाउनु भएन होइन?
अलिकति अब उहाँले विकास दिनुभयो भन्ने थियो। मैले चाहिँ के बोलेको पनि छु भने भोजपुर जिल्लाको टेम्के मायुङ गाउँपालिकामा अलिक तीव्र गतिले विकास हुँदा हुँदै रामप्रसाद राई गाउँपालिकामा चाहिँ अलिकति सुस्त गतिमा भएको हुँदा चाहिँ मैले कुरा जोडेको छु कि टेम्के मायुङमा झिलिमिली हुँदाखेरि रामप्रसादमा किन बल्छ इलिइली भन्ने कुरा पनि मैले जोडेको थिएँ। र विकासको हरफमा चाहिँ के हुन्छ भने आफ्नै पार्टीलाई मात्रै हेर्नुपर्छ भन्ने हिसाब पनि चल्यो होला र नातावाद कृपया पनि चल्यो होला। तर पार्टीले व्यक्तिले हेर्नुपर्ने त तपाईँको 9वटा वडा र तपाईँको 77 जिल्ला होइन। अनि तपाईँको भोजपुर जिल्लाको तपाईँको सबै पारिका वडा पालिका वडा पनि सबै हेर्नुपर्ने एक समग्रमा बराबर हेर्नु पर्थ्यो, तर केही कमजोरी चाहिँ होला। तर अहिले समेत भोजपुर जिल्लामा मरितरी माओवादीकै कार्यकालमा अलिकति तपाईँको पिच समेत हुनु चाहिँ आयो। त्यहाँदेखि ग्रामीण भेगमा अहिले समेत हेरिन्छ हिलामै छ त। अनि त्यो हाम्रो अधुरो सपनाहरू चाहिँ उहाँले माग गर्नुभएको, चुनाव माग गर्नुभएको चाहिँ कहिले हामीले पुरा गरिन्छ र कहिले त्यहाँको जनताले चाहिँ कहिले सेवा सुविधा पाउँछ त? दिनु त पऱ्यो होला नि त। अनि मुखमाले वचनले मात्रै त दिएर भएन, व्यवहारमा उतार्नु पऱ्यो होला। अहिले समेत त्यहाँको जनता र अहिले समेत त्यहाँको अहिले शिक्षा नीतिमा पनि सुधार गर्नुपर्छ र त्यहाँको तपाईँको बाटोघाटोलाई पनि धेरै र कृषिमा फोकस गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ अब उहाँहरूले सल्लाह
भनेपछि यो कुरालाई चाहिँ कुनै तपाईँको माओवादी र तपाईँको एमाले भन्नुभयो, यो दुइटाले कुनै पनि विकास गरेन, भोजपुर जिल्लामा कुनै पनि विकास गरेन यो दुइटाले, यो दुई पार्टीले।
नगरेको होइन, सामान्य गरौँ, सामान्य गरौँ भएन जति
तर हुनुपर्ने जति र तपाईँहरूले आश्वासन देखाएको जति गरेन।
उहाँहरूले अब शेरधन संसदले चाहिँ के भन्नुभएको थियो माननीयले चुनाव आउँदा म भोजपुर जिल्लामा पुरै म कालोपत्रै गर्छु भनेर त उहाँको सिद्धान्तै अब त्यो एउटा तपाईँको नै लिएर आउनु भएको थियो। त्यसपछि उहाँ अब हुनु भएन। अहिले त्यही कारण
भोजपुर जिल्लामा पुरै कालो पत्र गरिदिन्छु भनेर तपाईँहरूले आश्वासन देखायो, तपाईँहरू पनि विश्वास हुनुभयो, घोषणापत्र पनि तपाईँहरू विश्वास पनि हुनुभयो, उहाँलाई जिताउनु पनि भयो।
देखाए उहाँको घोषणापत्रमै थियो, भयो, जिताउनु भयो।
त्यसपछि तपाईँहरूले के पाउनुभयो?
हामीले उहाँदेखि पाएको कुरा चाहिँ अब सामान्यतिर अलिअलि यसो थोरै थोरै यसो विकास दिए जस्तो गर्नुभयो र गर्नुभयो।
अह
र शेरधन माननीयले चाहिँ हाम्रोमा धेरै गर्नुहुन्छ भन्ने हामीले आश्वासन धेरै देखेको थियौँ, तर गर्नु भएन।
अह
उहाँ सुरुचोटिको चुनावतिर उहाँ टी सर्ट लगाएर हिँड्दै हुनुहुन्थ्यो त्यति बेला। अहिले आएर उहाँ कोट पेन्ट निकै राम्रो खालको टाई सुट लगाएर हिँड्नुहुन्छ, त्यो एउटा उहाँको ठाउँमा होला।
अह
तर त्यहाँ जनताले पनि टाई सुट लाउने समय बनाइदिनु भएको थियो भए तपाईँको धेरै राम्रो हुन्थ्यो होला नि त।
अह
आजसम्म त्यहाँ तपाईँको आज हेल्थ पोस्टमा होइन, हस् तपाईँको हेल्थ पोस्टमा गएर तपाईँको त्यहाँ ज्वरोको औषधि नै नपाउने स्थिति पनि छ त, खोइ त देखेको त होइन।
अह
चुनावमा त देखेर त भएन होला नि त। चुनावमा हजुर मैले यति गर्छु भनेर नमस्ते गरेर आयो होइन, नमस्ते ठुलो होइन नि त। भनेपछि चुनावमा गएर जितेर गएपछि चाहिँ उहाँहरू चाहिँ व्यस्त चाहिँ भयो। तर हिजो मैले के के पुरा गरेको थिएँ त सम्झेर त्यो त विकास त गर्नुपर्थ्यो होला नि त, उहाँहरूले त माग त पुरा गर्नुपर्थ्यो होला नि त होइन। त्यही भएर उहाँलाई पनि अब हामीले चाहिँ त्यहाँ पनि जोड्यौँ। र भोजपुर जिल्ला धरान सुनसरीदेखि कति किलोमिटर छ र त्यहाँको जनताहरू किन छटपटिन्छ, के कुरामा छटपटिँदैछ होइन, के कुरामा पछाडि छ र के के मैले आश्वासन दिएको थिएँ त्यो कुरामा त उहाँहरूले धेरै चासो गर्नु पर्थ्यो होला नि त। चासो गर्नु भएन नि त, भएन,
तर त्यो चासो गर्नु भएन। त्यसो भएको कारणले गर्दाखेरि आज तपाईँहरूले अन्तिम विकल्प श्रम संस्कृति पार्टी चुन्नुपर्ने, छान्नुपर्ने बाध्यता भयो, होइन त?
रोज्नु पर्यो, हजुर रोज्नु पर्यो।
यो जति समस्याहरू सबै तपाईँहरूको यो अब श्रम संस्कृति पार्टीले के विकास गरेर त तपाईँहरू त
हामी श्रम संस्कृति पार्टी भ्रष्टाचार गर्दैनौँ र दिँदैनौँ।
अह अह
भ्रष्टाचार गऱ्यो भने हामी कारबाहीमा स्वतः पर्नुपर्छ र हामीलाई त अब भ्रष्टाचार गर्न यदि हुँदैन, गर्ने व्यक्ति त्यो पार्टीमा प्रवेश गर्नु पनि हुँदैन, उहाँलाई खारेज गर्नुपर्छ।
अह
विकास भनेको हिजो चाइनाले गरिदिँदैन, इन्डियाले गरिदिँदैन, भोजपुरले गरिदिँदैन, रामप्रसादलाई गर्नुपर्दा त्यहाँको स्थानीयहरू नै जुटेर हामीले चाहिँ केही न केही अब हामीले पनि विकास गर्नको लागि हाम्रो पनि श्रमदाता त्यति नै आवश्यकता छ र अपरिहार्य छ, हामी गर्नुपर्छ, अगाडि बढ्नुपर्छ।
अह र तपाईँको रामप्रसाद राई गाउँपालिकामा चाहिँ श्रमदानलाई कसरी अगाडि बढाइरहनु भएको छ, के छ?
हामी यसरी छ रामप्रसाद राई गाउँपालिकाको आवश्यकता हेर्छ हामी रोडमा अब हामी महिनाको 2 दिन चाहिँ श्रमदान दिने भनेछ र अहिले पनि हामी कृषि पेसाकैले हामी आबद्ध भएर लागि पर्दा चाहिँ हामी के गरेछौँ भने आवश्यकता अनुसारले चाहिँ हामी त्यहाँ चाहिँ हामीलाई सूचना भयो भने हामी त्यहाँ गएर तत्काल गएर त हामी श्रमदान चाहिँ गर्छौँ र त्यो श्रमदानमा
अह भनेपछि यहाँनिर पूर्वमा जस्तो प्रत्येक शनिबार त्यहाँनिर भएको छैन, आवश्यक अनुसार तपाईँहरूले गरिरहनु भएको छ।
छैन गरिरहेको छौँ।
कस्तो कस्तो चिजमा फोकस गरिरहनु भएको छ विशेष श्रमदानमा?
श्रमदानमा हामी अति विपन्न वर्गलाई र हाम्रो अहिले फोकस भनेको चाहिँ रोड, हाम्रो अहिले हाइवे रोड छ होइन, त्यो हाइवे रोडमा तपाईँको अहिले पनि पानी जलममा तपाईँको अहिलेसम्म पनि तपाईँको सरकारले अलिअलि बजेट दिएर सोलिङहरू भइरहेको छ।
अह अह
त्यो सोलिङले मात्रै भएन, एउटा अलिकति सबै पुग्दैन। त्यहाँ भोलि हाम्रो पानी बर्खाको सिजनमा पानी परेपछि जलममा हुन्छ, भोलि बिरामी लानुपर्छ। मैले पनि अब त्यहाँबाट भोचुरदेखि धरान समेत काठमाडौँसम्मको यात्रा गर्दाखेरि त्यहाँ अलिकति हामीलाई असहज हुँदाखेरि हामीलाई गाह्रो भयो। पीडा त त्यहाँ रामप्रसाद राई गाउँपालिकाको त्यहाँका सबै आम नागरिकहरूलाई हो, तर नेताहरूले बुझ्नुहुन्न, नेताहरूले त बुझ्दैनन्, देख्दैनन्, एक दिन आएर त थाहा हुँदैन। तर त्यो मार्का हुँदा चाहिँ हामीले नै गर्नुपर्छ। सर्वदानबाट हामीले श्रमदानबाट कति गर्दैछौँ भनेपछि बा हाम्रो पनि त्यहाँको श्रमदानलाई त्यति दुःख गर्छ भने बा नेताहरूको पनि बा मिडियाहरूको पनि बा त्यहाँ अलिकति आँखा पुग्छ कि ध्यान पुग्छ पनि दुःख गर्छ भनेर गर्दैछ भनेपछि उहाँहरूले पनि हामीलाई केही साथ सहयोग दिनुहुन्छ, बजेट हालिदिनुहुन्छ भनेर हामी पनि अगाडि र श्रमदानमा चाहिँ गरिरहेछौँ।
गरिरहनु भएको छ होइन त?
हजुर,
र यो श्रमदान गर्दै गर्दा कतिको आर्थिक सहयोगहरू के छ, कतिको सङ्कलन भइरहेछ, के बाहिरदेखि अब दुखी पीडितलाई सहयोग त गर्दै हुनुहुन्छ, गर्छु पनि भन्नुभयो, र त्यो सहयोग चाहिँ कसरी तपाईँहरूले जुटाउँदै हुनुहुन्छ?
हामीले चाहिँ सहयोग चाहिँ अब अहिलेसम्म चाहिँ त्यस्तो अभियान बनाएको छैनौँ र हामीसँग चाहिँ अब एउटा सञ्जाल पनि छैन र एउटै कुरा हामी चाहिँ जोडिन पनि चाहेको छैनौँ र आवश्यकता परिहाल्यो भने हामी ठुलो चाहिँ गर्न सक्दैनौँ। कसैको हावाहुरीले तपाईँको बतासले कसैको घर आगो लागि भयो भने हामी त्यहाँ आवश्यकता अनुसार चाहिँ हामीले गाउँबाट सबैजनालाई सम्झाइ बुझाइ गरेर जुटेर उहाँहरूलाई चाहिँ हामी साथ सहयोग सानोतिनो साथ सहयोग चाहिँ गर्नु चाहिँ सक्छौँ भन्ने चाहिँ हामी उहाँहरूलाई विश्वास दिन्छौँ र विश्वासभरिमा काम पनि गर्नुपर्छ,
तपाईँले जे बोल्नुहुन्छ त्यो पुरा गरेर छाड्नुहुन्छ होइन त? आफूले सक्ने।
गर्नुपर्छ, सानोतिनो सक्ने चाहिँ गर्नुपर्छ।
र अस्ति भोजपुर जिल्लामा होइन हावाहुरीले निकै ठाउँतिर रामप्रसाद राई गाउँपालिका भयो, टेम्के मोयोङ गाउँपालिकातिर अलिकति क्षतिग्रस्त भयो।
भयो
त्यहाँका स्थानीय जनताहरूलाई बस्नुको लागि हावाहुरीले टिनहरू छानाहरू उडाएको पनि हामीले सामाजिक सञ्जालमा देख्यौँ।
देख्यौँ।
र त्यसलाई चाहिँ तपाईँहरूले कसरी निर्माण गर्नुभयो, कसरी सहयोग गर्नुभयो? ध्रुव राईज्यूले पनि, तपाईँको माननीयज्यूले पनि कुरा उठाउनु भएको थियो र हाम्रो तपाईँको केन्द्र अध्यक्ष हर्क साम्पाङज्यूले पनि भोजपुर जिल्लामा हामी सहयोग गर्छौँ भनेर उहाँले स्ट्याटस पनि लेखिरहनु भएको थियो। के भयो, कसरी?
उहाँले हामीले चाहिँ पुकार्ने चाहिँ अब हाम्रो माननीय ज्यूलाई नै हो, केन्द्रीय अध्यक्षलाई नै हो, केन्द्रमै हो। उहाँ हाम्रो आश्वासन चाहिँ उहाँबाट पनि भएको हुनाले हामी पनि एउटा एक खालको छुट्टै माहौलको चाहिँ थुप्रै आश्वासन गरियो, उहाँहरूले विश्वास गरियो। उहाँको बावजुद पनि अब तपाईँको हरेक कुरा बजेटले त उहाँले त दिनुभयो, व्यवहारमा त दिनुलाई अब उहाँले पनि कुनै स्रोतबाट दिनुपर्छ भन्ने हिसाबले होला गर्नुभएको थियो। ध्रुव राईले पनि उठाउनु भएको थियो, धेरै अब मागहरू उठाउनु भएको थियो र हामीले पनि कुनै
र उहाँ त त्यो ध्रुव राईज्यू त त्यो ठाउँमा स्पोर्टमा भ्रमण गर्नु पनि, भिजिट गर्नु पनि जानुभएको थियो, के कस्तो क्षति भएको छ भनेर।
जानुभएको थियो। दैव प्रकोप परिआएको हावाहुरीमा परिआएको त्यस्तो त अब हाम्रो नेपाल अधिराज्य 3 करोड हाम्रो नागरिकहरूले पनि यस्तो विपत्ति चाहिँ आयु नपरोस् हामी चाहिँ प्रार्थना गर्छौँ। परिखण्डको आएकोमा हाम्रो तपाईँको माननीयहरूले पनि गर्नुहुन्छ र माननीयहरूको आश गर्नु पनि सकिन्छ भने आफैले, सकिँदैन भने चाहिँ मिडिया मार्फत र श्रमदाता मार्फत पनि उहाँहरूले हामीसँग चाहिँ उहाँहरू आउनु पर्यो। आइसकेपछि उहाँहरूलाई पनि हामीले उहाँहरूको आवश्यकता के हो, निम्न वर्ग हो कि उहाँहरूलाई चाहिँ अब बनाउन सक्ने सक्षम छ, त्यो हामीले साथ सहयोग श्रम र उठाएर उहाँलाई तपाईँको चन्दा मागेर भए पनि अब बनाउनु चाहिँ सहयोग दिनुपर्छ भन्नेमा चाहिँ हामी पनि अगाडि बढ्नुपर्छ।
र तपाईँको रामप्रसाद राई गाउँपालिकामा त्यहाँ पनि अलिकति टिनहरू होइन घर उडाएको थियो, कहाँनिर ट्याक्कै भनिदिनुहोस् त त्यो।
हजुर। रामप्रसाद राई गाउँपालिका ओक्रे हुर्बु 1मा गौमाया राईको घर चाहिँ तपाईँको हावाहुरी र हिजो भूकम्प पीडितमा पनि नपरेको, यदि व्यक्तिमा पनि अलिकति उहाँहरू चाहिँ शिक्षामा कमी कमजोरी भएको हिसाबले चाहिँ त्यो नपरेको, एकदमै त्यो घर जीर्ण हो। अस्ति वैशाखको हावाहुरीले लगेको हुँदाखेरि हामीले पनि एउटा छुट्टै खालको हाम्रो त्यहाँ हाम्रो वडाबाट हाम्रो सचिव, वडा सचिवले पनि हाम्रो श्रम संस्कृतिको वडा सचिवले गएर त्यहाँनिर नै उहाँको ठाउँमा आएर विषय उहाँले दुःख बिसाउँदाखेरि गएर हेर्दाखेरि अति दिनुपर्ने देखेको हुनाले उहाँको नेतृत्वमा हाम्रो पनि उहाँसँग एउटा सहकार्य भएर हाम्रो पनि संयुक्त उहाँहरूसँग हाम्रो साथ सपोर्ट भएर हामीले चन्दा उठाएर उहाँले 30,000, यता हाम्रो भोचु रामप्रसाद राई गाउँपालिका खेनाबाट पनि हामी 12-15 हजार जति उठाएर एक मुष्ट 50,000 जति उठाएर टिन खरिद गरेर तपाईँको हाम्रो श्रमदाताहरूलाई नै र त्यहाँ स्थानीयहरूलाई नै पनि गुहारेर उहाँको लगभग 5 दिनभित्रमा उहाँको घर चाहिँ हामीले निर्माण गरेर हस्तान्तरण गरेका छौँ। तर त्यहाँ चाहिँ के भयो भनेर भन्दा हिजो हाम्रो केन्द्रीय तपाईँको माननीय हर्क साम्पाङबाट पनि दिने कुरा भयो। त्यो आश गर्दा गर्दै बर्खा लाग्यो, उहाँ त हिजो तपाईँको बिचल्ली भएर भैँसीको गोठमा सुतिरहेको अवस्था देखेपछि हामीले तपाईँको उहाँलाई उद्धार गर्नु खोज्दाखेरि ढिलाइ सुस्ती भयो। हामी चाहिँ अब त्यसमा पनि क्षमा छौँ र गर्नुभन्दा पनि
अनि भोजपुर जिल्लाको जुन चाहिँ अब श्रम संस्कृति पार्टीमा सङ्गठन हुनुभएको उहाँहरूले चाहिँ के हेर्नु भएन?
उहाँहरूले हिजो एउटा कुरा त चुनावको माहौलमा सरकार गठनै भएको थिएन होइन, उहाँहरूले व्यक्तिगत दिने कुरा पनि भएन।
तर श्रम संस्कृति भोजपुर जिल्लाको श्रम संस्कृति पार्टीका होइन, भोजपुर जिल्लाको श्रम संस्कृति पार्टीका केन्द्र उपाध्यक्षज्यूले त हामीले बाढी पीडित त्यहाँको यस्तो घरहरू टिनाहरू लगेकोलाई हामीले सहयोग गरेका छौँ भनेर मिडियामै भन्नुभएको छ। यो सत्य हो कि झुटो, यसलाई पनि खुलासा गरिदिनुहोस् न। तपाईँले त सहयोग आएन भनिसक्नुभयो।
हाम्रो रामप्रसाद राई गाउँपालिकामा चाहिँ तत्काल नआएको, अब हिजो आज पठाएको छ भने चाहिँ त्यसको रेकर्ड मलाई जानकारी भएको छैन। अब आएका रेकर्ड आएछ भने हामी उहाँलाई सहकार्य हामी स्वीकार्छौँ र उहाँ अब सञ्जाल पनि अब हेरिरहनु भ्याएको छैन। अहिले समेत त्यो गौमाया राईको बनाउँदाखेरि आएको थिएन र उहाँले केन्द्रबाट चाहिँ उहाँले हामीले आश्वासन चाहिँ दिनुभएको थियो।
अरू ठाउँमा चाहिँ दिनुभएको थियो कि थिएन केन्द्रबाट चाहिँ?
हामी केन्द्रबाट, हामी जिल्लाबाट पनि अब तपाईँको केन्द्रमै कुरा गरेर गर्नुपर्छ भन्ने कुरा थियो।
भोजपुर जिल्लाबाट चाहिँ
अब अहिलेसम्म चाहिँ आएको छैन,
आएको चाहिँ आएको छैन भनेपछि भोजपुर जिल्लाबाट पनि सहयोग आएको छैन।
आएको छैन अहिले चाहिँ।
त्यहाँ मात्र नभएर अरू अन्य यता टेम्के मयुङ गाउँपालिकातिर पनि जीर्ण भएको थियो, त्यता चाहिँ भोजपुर जिल्लाले सहयोग गर्यो गरेन?
टोटल्ली चाहिँ अब एउटा विशेष गरी त आफ्नो म पनि अब कृषि पेसाले नै व्यस्त भएको नाताले चाहिँ म किनभने चारैपट्टिको चाहिँ मलाई सबै पनि डाटा चाहिँ थाहा छैन र कति गरिरहनु छ भने पनि तपाईँको अहिलेको सामाजिक सञ्जालमा लाउनुहोस्, किन हिजो कति खर्च भयो पारदर्शक ढङ्गले गर्नुहोस्। र मैले चाहिँ अब मैले नबुझ्नु पनि सक्छु, नहेर्न पनि सक्छु, त्यसमा चाहिँ म पनि क्षमा याचना माग्न चाहन्छु। आएको छ भने तपाईँको त्यो हिजो जुन हावाहुरीले विपद भएकोहरूलाई एकदमै आवश्यकता आश्वासन दिनुभएको छ र आश गरिरहनुहुन्छ होला, त्यो आश्वासन चाहिँ पुरा गरिदिनु, ढिलो छिटो भए पनि गरिदिनुहोस् भन्ने मेरो चाहिँ अनुरोध छ।
र उहाँले त भनिसक्नुभयो हामीले सहयोग गरिसकेका छौँ भन्नुभयो, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? भोजपुर जिल्लाका श्रम संस्कृति पार्टीका जिल्लाको उपाध्यक्ष हुनुहुन्छ उहाँ आकाश तामाङजीले प्रत्यक्ष मिडिया मार्फतै भनिसक्नु भएको छ, हामीले यस्ता यस्ता ठाउँमा चाहिँ हामीले भोजपुर जिल्लाको यस्तो बाढी पीडित हावाहुरी विपन्न वर्गहरूलाई यसो भएको कारणले गर्दाखेरि हामीले सहयोग गरेका छौँ भनेर उहाँले मिडियामै खुलेर बोल्नु भएको छ।
हजुर,
यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ र उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँले सही या गलत?
उहाँले आकाश तामाङलाई पनि हाम्रै वडाकै हाम्रो श्रम संस्कृतिकै पार्टीतर्फबाट उहाँलाई पनि त्यो भिडियोहरू लगाइयो र उहाँलाई पनि पटक पटक हाम्रो माननीय हर्क साम्पाङ ध्रुव राईज्यूलाई नै पनि यो माग राखिदिनु भयो भनेर उहाँले पनि राख्नुभएको छ, गर्दैछु भन्दै हुनुहुन्थ्यो। र म उहाँ हर्क साम्पाङ राईबाट केन्द्रबाट चाहिँ के भयो भने हामी टिन चाहिँ उपलब्ध गराउँछौँ भन्ने हामीलाई आश्वासन आयो। टिन आउँछ भने ठिकै छ, हामी यता हामीलाई चाहिँ आकाश तामाङबाट चाहिँ हर्क साम्पाङबाट के कति छ तपाईँको डाटा कलेक्सन गरेर हामीलाई चाहिँ हामी त्यही टिन दिन्छौँ भन्ने खालको कुरा आयो अलिकति
आश्वासन चाहिँ कसले दियो तपाईँलाई यो चाहिँ? आकाश तामाङजीले चाहिँ तपाईँलाई यो खबर दियो तपाईँहरूलाई?
दियो दियो।
अनि त्यसपछि?
त्यसपछि अब महिनौ कुरियो होइन, हप्तौँ कुरियो, महिनौ कुरेपछि त तपाईँको त्यो हामीले बनायो।
हजुर।
त्यसपछि हामीले नभएपछि चाहिँ अब के गर्ने भनेपछि चाहिँ हामी नागरिकहरूसँग हात जोड्न जाउँ,
तपाईँहरूले नागरिकबाट उठाएर निर्माण गर्नुभयो, अनि उहाँले त हामीले सहयोग गरिसकेका छौँ उहाँहरूलाई भन्नुभएको छ।
स्थानीय निर्माण गऱ्यौँ।
अब उहाँलाई चाहिँ आकाश तामाङजीलाई चाहिँ के भन्नुहुन्छ?
उहाँ
उहाँ चाहिँ भोजपुर जिल्लाको उपाध्यक्ष पनि हुनुहुन्छ त तपाईँहरूको पार्टीको।
आकाश तामाङ अहिले त जिल्लाको उपाध्यक्ष हुनुहुन्छ, उहाँले काम गरिरहनु भएको छ। उहाँसँग आयो भने हामीलाई पनि अब म्यासेजमा एउटा तपाईँको भिडियोमा एउटा फेसबुकमा लगाएर यति आएको छ, उहाँलाई के के गर्ने हो, कहाँ चाहिँ लगानी गर्नुहुन्छ भनेर हामीलाई पनि अब त्यो सुझाव चाहिँ हुनुपर्थ्यो। उहाँले पनि एकदमै अहिलेको चुनावमा चाहिँ हर्क साम्पाङको सिद्धान्तलाई धेरै नै उहाँले पनि अब उहाँको सिद्धान्तलाई अब मन पराएर लागेर गाउँमा आएर धेरै उहाँले आफ्नो समयहरू खर्च गरेर तपाईँको धेरै ठाउँमा गठन गर्नुभएको छ। त्यो गठन गरेको बाबत चुनावहरूमा गरेर धेरै तपाईँको उहाँको लगानी र उहाँको चासो चाहिँ भयो। त्यसपछि तपाईँको चटक्कै तपाईँको उहाँको समस्याले लिएर तपाईँको काठमाडौँ हिँड्नुभयो। हामीलाई चाहिँ अब मैले चाहिँ के भन्थेँ भने तपाईँ काठमाडौँ पनि जानुपर्छ, जिल्लामा पनि बस्नुपर्छ, तपाईँ जतिको मान्छे चाहिनु पनि पर्छ, तपाईँ जस्तो मान्छे हाम्रो ठाउँमा आउनु पनि पर्छ र आउनु पनि भएको छ। हामी खुसी छौँ र हामीलाई पनि एउटै समेटेर तपाईँको हर्क साम्पाङको सिद्धान्तमा र श्रम संस्कृति पार्टीमा लाने भयो। हामी चाहिँ यसमा धेरै ज्यादै खुसी छौँ भनेर जहाँ लागि तपाईँको सङ्गठनमा लाग्यो। चुनाव माहौलमा जोड तोडको साथ लाग्यो पनि गर्नुपर्छ। हाम्रो तपाईँको एकता भनेको तपाईँको श्रम संस्कृतिको एकता भनेको देशको एकता र हाम्रो भावी पुस्ताको पनि भोलि भविष्य यहीँबाट उज्जवल छ भन्ने हिसाबले लागेर उहाँले चाहिँ पनि लाग्यो। तर बिचमा उहाँ काठमाडौँ गएपछि चाहिँ अहिलेसम्म चाहिँ गाउँमा आउनु भएको छैन। उहाँलाई चाहिँ अब स्थानीय लेभलमा धेरै विकास गर्ने चासो चाहिँ देखाउनु भएको छ। तर उहाँ अलिक तपाईँको टुप्पामा बसेर फेदको कार्यक्रम त अलिक नसुहाउला। स्थानीय लेभलमै आएर त्यहाँ ग्रास लेभलदेखि तपाईँको हाम्रो स्थानीय मैले के भनेको छु भने रामप्रसादको राई गाउँपालिकाको खोक्सित र यता पश्चिममा बुवालुङ भन्ने गाउँ समेतको तपाईँको त्यहाँको नागरिकहरूको गुनासो र त्यहाँ भोलि उहाँले विकास गरेर देखाउन सक्ने क्षमता समेत अहिले र विश्वास दिलाउने समेत क्षमता समेत अहिले चाहिँ अभियान चलाउनु पर्छ। अनि उहाँलाई विश्वास दिएर अब तपाईँको चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ उहाँलाई सल्लाह सुझाव।
सल्लाह सुझाव छ तपाईँको है।
हजुर,
भनेपछि तपाईँको विचारमा उहाँको यो तपाईँको अहिलेको कुरा सुन्दै गर्दा तपाईँको विचारमा अब आकाश तामाङजी जुन चाहिँ भोजपुर जिल्लाका उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ के रामप्रसाद राई गाउँपालिकाको प्रमुखमा उठाउने हो कि के हो? तपाईँको कुरा सुन्दा त त्यो बुझ्यो मैले।
उहाँलाई चाहिँ मैले यो चाहिँ उठाउने होइन, यो चाहिँ जिल्लाले नै र पार्टीले नै उहाँलाई चाहिँ अब र गाउँपालिकाबाटै उहाँको नाम अगाडि सरेको होला देखिन्छ। र त्यहाँ अब स्थानीय लेभलले उहाँलाई हेर्नुभएको हो र मैले पनि अब पार्टीले गरेको कुरामा चाहिँ मेरो पनि अब विरोध हुँदैन, उहाँलाई पनि सर्वसहमति दिनुपर्छ नै भन्ने सपोर्ट दिनुपर्छ।
भनेपछि रामप्रसाद राई गाउँपालिकामा अबको प्रमुख आकाश तामाङजीलाई दिँदाखेरि तपाईँमा त्यस्तो के समस्या छैन?
मबाट चाहिँ छैन। अब नागरिकहरूको अब गुनासो चिरफार गर्ने चाहिँ उहाँबाट हुन्छ।
र उहाँ त अब रामप्रसाद राई गाउँपालिकामा जनतासँग श्रम गर्नुपर्ने, त्यहाँको के स्थिति वस्तुस्थिति बुझ्नुपर्ने, तर उहाँ त राजधानीमा हुनुहुन्छ पनि भन्नुभयो, आफ्नो व्यवसायलाई अँगालिरहनु भएको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
एउटा त उहाँ पनि एउटा
उहाँ अहिले काठमाडौँमै हुनुपर्ने हो कि त्यहाँ रामप्रसाद राई गाउँपालिकामा त्यहाँको जनतासँग त्यहाँको जनताको समस्या के हो भन्ने कुरा बुझ्दै गर्नुपर्ने हो कि?
यस्तो छ, उहाँ पनि एउटा गरिब नागरिक नै हो, एउटा कृषिमै आबद्ध भएको मान्छे हो, व्यक्ति हो। उहाँको व्यवसाय र धेरैदेखि अब उहाँको एउटा विद्यार्थी जीवनकालदेखि नै भोगेर आएर तपाईँ काठमाडौँमा बस्नु भएको हो, होइन। त्यस पश्चात चाहिँ चुनावको माहौलमा चाहिँ आउनुभयो। तर उहाँलाई चाहिँ अहिले आएर स्थानीय लेभलमै आएर त्यहाँको नागरिकहरूसँगै बसेर वडालाई चाहिँ नि अब भोलि अब भोजपुर जिल्लाको नमुना वडा पालिका गाउँपालिकै बनाउनु सक्ने क्षमता लिएर चाहिँ गाउँमा नागरिकहरूसँग नजिक भएर बस्नु भएदेखि हुन्थ्यो कि भन्ने मलाई चाहिँ उहाँलाई सल्लाह सुझाव
भनेपछि त्यहाँका रामप्रसाद राई गाउँपालिकाभित्रमा बसेरै श्रम गरेर जनतासँग घुलमिल गरेर जसरी तपाईँहरूको केन्द्र अध्यक्ष मान्य हर्क साम्पाङ जनतासँगै जनताको पीडा दुःख मर्म के छ बुझ्नुहुन्छ, त्यसरी नै बसिदिए हुन्थ्यो कि भन्ने तपाईँको विचार होइन?
गरेर विचार, नागरिकहरूको विचार यही हो।
र के उहाँले यदि तपाईँले आकाश तामाङले त्यहाँनिर तपाईँहरूलाई प्रमुखमा उठाउँदै भयो भने, प्रमुखमा उठाउँदै हुनुहुन्छ उठ्यो भने उहाँले के त्यहाँको जनताको समस्या दुःख पीडा बुझेर त्यहाँ विकास गर्न सक्नुहुन्छ त उहाँले?
त्यो भिजन चाहिँ
उहाँसँग त्यो भिजन छ कि छैन?
उहाँसँग हुनुपर्छ र विश्वास गरिसकेपछि त्यो भिजन लिएर गरेर देखाउनु पर्न सक्नुपर्छ।
तपाईँको विचारमा चाहिँ उहाँसँग त्यो भिजन छ कि छैन?
म चाहिँ छ भन्छु।
किन छ?
किन छ भन्दाखेरि हिजो हर्क साम्पाङको सिद्धान्तलाई अगाडि आउनुभयो, कसम खानु भएको छ, म भ्रष्टाचार गर्दिनँ भनेको छ, भोलि विकास गरेर देखाउनु पर्छ, म भुइँ मान्छे हो भनेर हिँड्नु भएको छ नि त।
तर श्रममा त देखिएन फेरि,
चुनावको श्रममा चाहिँ देखिनु भयो,
चुनावको श्रममा त देखिनु भयो।
पछाडि श्रममा चाहिँ अलिकति
त्यसपछि चुनाव सकिएपछि त्यो श्रम नै सकियो।
उहाँ चाहिँ अब हामीलाई जिम्मेवारी दिएर जानुभयो, हामीसँगै गर्नुभएको थियो भाइ चाहिँ राम्रो, सँगै गरौँ है भनेर चाहिँ मैले पनि भनेको थिएँ। हरेक कुरा त वचनले त दिनुभयो र उहाँले व्यवहारमा पनि दिनुभयो भए अझै राम्रो हुन्थ्यो भन्ने हो।
जस उहाँले वचनले दिइसकेपछि तपाईँहरूले चाहिँ अहिले श्रमदानलाई चलाइरहनु भएको छ कि छैन तपाईँको पालिकामा?
हाम्रो पालिकामा वडामा चाहिँ हामीले एक दुई पटक दियौँ। त्यहाँ हाम्रो अस्ति एकजना बुवालिङको दिपक खड्काले चाहिँ आफ्नो ट्र्याक्टर म एक दिनको लागि दिन्छु भनेर, उहाँको व्यक्तिगत ट्र्याक्टर हो, उहाँले दिएर तेलको खर्च पनि तपाईँको नकटाइकन हामीलाई तपाईँको भाडा शुल्क नगरिकन हामीले चाहिँ उहाँको सल्लाह सुझावमै हामी गाउँबाट नागरिकहरूलाई श्रमदाताहरूलाई उठाएर एक दिन हामीले हाम्रो रानीटार र चखेवाको मेन सडक छ, त्यसमा हामीले आवश्यकता परेको खाल्टाखुल्टी चाहिँ तपाईँको रोडाहरू चाहिँ भर्ने काम चाहिँ श्रमदानबाट गरियो, एक दिन गरियो।
श्रमदानबाट गर्नुभयो। ल फेरि अब भोजपुर जिल्लामा होइन, अब निर्वाचनमा विजय गराउनु भयो ध्रुव राई, माननीय ध्रुव राईज्यूलाई।
हजुर हजुर।
ध्रुव राईज्यूको भिजन, उहाँले उठाउनु भएको आवाज अहिले माथि संसदमा उठाइरहनु भएको छ। अहिले बाँदरको कुरा विशेष गरी कृषकहरूलाई एकदम बाँदर आतङ्क भयो, कि त सलामी दे कि त त्यसलाई के गर्ने भनेर उहाँले त्यो संसदभरमै उठाउनु भएको छ। यो चाहिँ के कसरी लिनुहुन्छ तपाईँले? उहाँले के बाँदरलाई सलामी दिने ठिक या गलत?
उहाँले चाहिँ अब भोजपुर जिल्लाको विकट ठाउँहरूमा हाम्रो तपाईँको गरिबहरूको, हामीहरू नागरिकहरूको घाँस त हाम्रो तपाईँको बाँधहरूले त क्षति गरेको छ नि त। त्यहाँ स्थानीय लेभल भएर पो ध्रुव राई अहिलेको संसदले के अरे माननीयले जित्नुभयो, के अरे देख्नुभयो होइन, देख्नु भएको छ र पो उठाउनु भयो। उहाँले त हामीले त्यहाँ भोजपुर जिल्लाका नागरिकहरूको गाउँ गाउँको बस्ती बस्तीको नागरिकहरूको पीडा बुझेर म आवाज उठाउँछु भन्नुभएको थियो, उठाउनु भएको छ, एकदमै सही छ। र तपाईँको त्यो चाहिँ व्यवहारमा पनि हुनु पर्यो।
तर यो बाँदरलाई सलामी दिने चिज चाहिँ सही या गलत?
कसो यो सलामी भन्ने कुरा चाहिँ अब त्यसको शब्दको अर्थै अर्थ हुन्छ। यो कुन अर्थमा भन्नुभयो? सलामी भनेको के हो?
अब डाइरेक्ट मार्ने बाँदरलाई मार्ने कि
सलामी के चाहिँ के गर्नुपर्छ? त्यसलाई नियन्त्रण गर्नु एउटा अभियानै चलाउनु पर्यो कि फलफुल नै रोप्नु पर्यो।
नियन्त्रण गर्ने? अह
हाम्रो हर्क साम्पाङ माननीयले यो केन्द्रीय अध्यक्षले भने जस्तो कि अब उसलाई कि तपाईँको एउटा तर्साउने, एउटा कि मार्ने अभियान, मार्नु थाल्यो भने त तपाईँको संरक्षण गर्नुपर्छ भन्ने अन्य पार्टीले तपाईँको गाली गलोच गर्छन्।
अह अह
ती गाली गलोच गर्नेहरूको पनि कमाइ चाहिँ गएर त्यो बाँधहरूले सरासर खाइदिए हुन्थ्यो।
अह अह
गरिबको मात्रै खायो नि, गरिबको पनि धरानको मुटु इटरीमा बस्न चाहन्थ्यो होला। ती गरिबहरू काठमाडौँको तपाईँको सिंहदरबारको छेउछाउ बस्न चाहन्थ्यो होला नि त।
अह
भए उसले पनि तपाईँको त्यो विरोध त गर्थेन होला नि, होइन?
अह
तपाईँको ती गरिबहरूको त तपाईँको घाँस टुट्यो नि त, उहाँको श्रम खोसियो नि त, हो उहाँ त पीडित हो नि त।
अह अह
यो पीडा बुझेर पो ध्रुव राईले चाहिँ उठाउनु भयो, उठाएको त सही हो नि त।
अह अह
तर मार्नुपर्छ भनेको होइन त, कि गरिबलाई त कि क्षतिपूर्ति दिनु पऱ्यो नि त।
मार्नु चाहिँ हुँदैन होइन? अह
क्षतिपूर्ति पनि दिनु नसक्ने, बाँदर मार्नु पनि नदिने, नियन्त्रण पनि नगर्ने भने त्यो गरिबलाई चाहिँ त्यो राहत चाहिँ कसले दिने त?
अह अह
कसले दिने त? ल भन्नुहोस् त, तपाईँ भन्नुहोस्, कसले दिन्छ त राहत? त्यो गरिबलाई एक छाक टार्नको लागि, खानको लागि यति समस्या छ, त्यो त गरिबलाई मात्रै थाहा छ नि, होइन? धनी भए त उहाँलाई त्यो के विरोध गर्नु होला? धनी त धेरै अगाडि चिनिन्छ, गरिबलाई चिन्नलाई चाहिँ अलिक गाह्रै हुन्छ।
ल के गरिदिए चाहिँ ठिक लाग्थ्यो लु अहिले सरकार, नेपाल सरकारलाई भन्नुहोस्, अहिले राजसभा सरकार छ उहाँहरूलाई भन्नुहोस्, के गरिदिए चाहिँ सही हुन्थ्यो तपाईँको विचारमा?
अब बाँधहरूको निरन्तरण चाहिँ भनेर उहाँहरूले पनि आवाज उठाउँदै हुनुहुन्छ। गरिब जनतासँग आएर तपाईँको त्यो पीडाको तपाईँको नियन्त्रण नगरे पनि क्षतिपूर्ति दिनु पर्यो कि तपाईँको अर्कै खालको त्यहाँनिर खेती गर्नुहोस् भनेर उहाँहरूको लगानी र त्यहाँको त्यो पीडा बुझेर त्यहाँ उहाँहरूले त तपाईँको त्यहाँ बजेट दिनु पर्ला, लगानी गरिदिनु पर्यो होला नि त। त्यहाँनिर ती गरिबहरूको तपाईँहरूले यो खालको खेती गर्नुहोस्, त्यो नगर्नुहोस् भन्ने खालको तपाईँको आश्वासन दिनुपर्छ। मार्ने सम्भव छैन, कानुनमा छैन भने नियन्त्रण गर्ने र त्यो गरिबहरूलाई के व्यवस्था गर्ने त, त्यो व्यवस्था गरिदिनुपर्छ भन्ने मेरो चाहिँ चाहना माग हो।
र हामी अन्त्य अन्त्यमा पनि छौँ। अब अन्त्यमा यति राम्रो काम तपाईँहरूको पार्टी श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष मान्य हर्क साम्पाङको भिजनलाई अहिले तपाईँहरूले अँगालिरहनु भएको छ, 3 करोड नेपाली पनि अँगालिरहेको छ।
हजुर हजुर हजुर।
र यति गर्दै गर्दै पनि विरोधमाथि विरोध, विरोधमाथि विरोध आउँछ तपाईँहरूको केन्द्र अध्यक्षमाथि, तपाईँहरू पार्टीमाथि, किन होला भन्नुहोस् त? उहाँलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब राम्रो मान्छेलाई त र काम गर्ने व्यक्ति सही मान्छेलाई त गलत छुटाउने हाम्रो पाटाहरू पनि छ, सकारात्मक नकारात्मक। र उहाँलाई सिद्धान्त नमन परेको होला, उहाँले विरोध गरेको बावजुद पनि होला, विषयगत र बुझेर नै विरोध गर्नु पनि राम्रो होला। यदि अब हर्क साम्पाङलाई उदय हुनुमा पनि अब हिजोको परिपाटीहरूको दबाब र विकास नभएको र उहाँ पनि एउटा गरिबकै छोरो हो र गरिब नै भएर अहिले पनि हिँडिरहनु छ। उहाँलाई चाहिँ के चाहनुभयो भने उहाँ चाहिँ अब युके आर्मीको छोरो हो, ब्रिटिस गएर पनि उहाँले त व्यवसाय गरेर जान सक्ने हो, यहीँ पनि व्यापार गरेर बिजनेस गर्न सक्ने। मेयर हुँदा पनि उहाँलाई चाहिने तपाईँको मर्सिटी गाडी चढेर हिँड्ने उसलाई पनि सोख थियो होला नि। तर त्यस्तो खालको व्यवहारले चाहिँ देश बन्दैन भन्ने खालको उसँग भिजन र उहाँसँग एउटा राजनीति शास्त्र तपाईँको हरेक तपाईँको अध्ययन गरेर विदेशको पनि अनुभव गरेर चाहिँ गरिरहनु भएको छ। तर विरोध गर्नु चाहिँ सजिलो छ, विरोध गरिदिए पनि उहाँको चाहिँ विचार चाहिँ मरेको छैन र विरोध गर्नु चाहिँ विचार बढ्नु हो। विचार बढ्दा गर्दैमा तपाईँको किनभने अब होला कतिपयले चाहिँ अब तपाईँको पार्टी र जाति र पार्टीले अहिले फुटाउ र जुटाउ गरेको हो। पार्टी पनि हामी चाहिँ छुटाउनु चाहँदैनौँ र फुटाउनु पनि चाहँदैनौँ, बरु जुटेर गरौँ, श्रम जुटौँ, विकास गरौँ, पछाडि नपरौँ भन्ने हिसाबमा अरूको भर नपरौँ होइन।
भनेपछि अब श्रमदान गरेर श्रम गरेर मात्र देश विकास हुन्छ होइन त?
तपाईँको श्रम चाहिँ गर्नै पर्छ। श्रम नगर्ने भने तपाईँको खेतबारी नखने चाहिँ केबाट हात चाहिँ तपाईँको के अरे कृषकले कहाँबाट चाहिँ के अरे हातमुख जोड्ने हो त? हिजो नेताहरूले चाहिँ गरिबले नगरेको थियो, हिलो नखेलिदिएको थियो भने, गरिबहरू उत्पादन नगरेको थियो, धान मकै नतुलाएको थियो भने चाहिँ आज त्यो धनीहरूले चाहिँ कहाँबाट लिएर पैसा खानुहुन्छ त? ल धनीले चाहिँ पैसा खाओस्, हामी गरिब त धान चामलै खान्छौँ नि त, होइन? हामी चाहिँ त्यसरी चाहन्छौँ। अब
भनेपछि अब त्यसरी बुझ्नुहुन्छ होइन त?
हजुर, हामी चाहिँ त्यसरी बुझ्नुपर्छ पर्छ।
विरोधीहरूलाई यसरी तपाईँले प्रश्न पार्नुहुन्छ होइन त?
हिजो उहाँहरूसँग पैसा छ होला विरोध गर्दैछ, तर काम त गरेर देखाउनु पर्यो। उहाँले चाहिँ हिजो जागिर खाएर त हुँदैन नि, त्यो गरिबले त तपाईँको त्यो हिजो तपाईँको 40 डिग्रीको घाममा तपाईँको पसिना पोखाएर धान मकै हरेक उब्जाउ गरेर तपाईँलाई उहाँलाई पनि त गाडी चढ्न, तपाईँको महलमा बस्न, तपाईँको विदेश भ्रमण गर्न त इच्छा छ होला नि त, होइन? हिजो तपाईँको जागिरे भए म पार्टीमा गएको छु, मसँग मजबुत छ भनेर तपाईँको विरोध गर्दा पनि विषयलाई पक्रेर तथ्य सत्यलाई चाहिँ तपाईँको चिरफार गरेर विरोध गर्नुमा चाहिँ सही होला र सल्लाह सुझाव पनि दिनुपर्छ। र विरोध गर्दैमा त तपाईँको अहिलेको सानो सामाजिक सञ्जालमा बा अब क्या बा भएर भाइरल भइन्छ र के भएर। र यदि हाम्रो हर्क साम्पाङले पाटकपुटक नबोलेर त्यस्तो स्ट्याटस नलेखे चाहिँ के गर्थ्यो होला त? उहाँहरूको चाहिँ कसरी तपाईँको फेसबुकहरू के अरे तपाईँको टिकटकहरू चल्थ्यो होला त भन्ने मेरो चाहिँ विषय छ। तर विरोध गर्नु पनि एउटा विषयलाई चाहिँ त्यो शब्दलाई चाहिँ चिरफार गरेर बुझेर गर्नु भए राम्रो हुन्थ्यो। र त्यो विरोध गर्ने मान्छे चाहिँ शरममा आएर चन्दा दिनुपर्छ है, उहाँलाई चाहिँ यही सल्लाह सुझाव दिन चाहन्छु म।